हेलो एभ्रिवान, आज हामी कुरा गरौँ ग्यास्ट्रिकको दबाईको बारेमा, जुन कि हामीले साधारण ओभर the counter medication ग्यास्ट्रिकको दबाई भनेर किनेर खाइरहेका हुन्छौँ। जस्तै अमलपित्त ग्यास्ट्रिक र एसिडिटीको दबाईको नामले पनि चिनिन्छ। धेरैजनाले साधारण रूपमा प्रयोग गर्ने दबाई पनि हो, जस्तै प्यान्टोप्राजोल, ओमिप्राजोल, इसोमिप्राजोल यस्ता दबाईहरू जसलाई हामी डाक्टरी भाषामा प्रोटोन पम्प इन्हिबिटर्स भन्छौँ। तर वास्तवमा यस्ता दबाईहरूको नियमित र डेली सेवनकोले गर्दाखेरि शरीरमा नराम्रा असरहरू पनि हुन सक्छन्। के तपाईँलाई थाहा छ यसले गर्दाखेरि हाम्रो शरीरमा धेरै बिगारहरू पनि हुन सक्छ, जसले गर्दाखेरि हामीले यस्तो दबाईहरूको नियमित सेवनहरू चाहिँ गर्न हुँदैन, अनावश्यक। अब यसले गर्न सक्ने भनेको हाम्रो शरीरमा धेरैजना व्यक्तिहरूमा चाहिँ भिटामिन B12 को डेफिसियन्सी गराउन सक्छ। भिटामिन B12 को डेफिसियन्सी अथवा पर्निसियस एनिमिया भन्ने रोग गराउन सक्छ, जसले गर्दाखेरि भिटामिन B12 शरीरमा एब्जर्ब हुन पाएको हुँदैन। भिटामिन B12 absorb नभएर हाम्रो शरीरमा नसाहरूको समस्या देखिने, हात खुट्टाहरू झमझमाउने, पोल्ने, त्यस्ता कुराहरू, थकान हुने, त्यस्ता कुराहरू हुन सक्छ। सँगैसँगै यसले हाम्रो शरीरमा म्याग्नेसियमको कमी पनि गराउन सक्छ र क्याल्सियमको कमीहरू पनि गराउन सक्छ, जसले गर्दाखेरि हाम्रो हात खुट्टामा ऐँठन हुने, हात खुट्टाहरू बटार्ने, मासुहरू फर्किने जस्ता रोगहरू, हात खुट्टा दुखिराख्ने जस्ता रोगहरू गराउन सक्छ। सँगैसँगै यसले चाहिँ हाम्रो हड्डीलाई पनि कमजोर गराउन सक्छ, जसलाई हामीले ओस्टियोपोरोसिस भन्छौँ। ओस्टियोपोरोसिस भनेपछि हड्डीहरू कमजोर भएर हड्डीहरू सामान्य चोटपटकले पनि भाँचिन सक्ने, फ्र्याक्चर हुन सक्ने समस्या हुन सक्छ। सँगैसँगै यसले हाम्रो किडनीमा पनि असर गरेको हुनसक्छ, जसलाई हामीले एक्युट इन्टरस्टिसियल नेफ्राइटिस भन्छौँ। त्यसले गर्दाखेरि लामो समयसम्मको यो यस्ता दबाईको युजले गर्दाखेरि किडनीमा असर, एक्युट इन्टरस्टिसियल नेफ्राइटिस अथवा CKD जस्ता रोगहरू गराउन सक्छ। सँगैसँगै यसलाई चाहिँ विशेष धेरै रिसर्चहरूमा आउने रिसर्चहरूमा यसले भुल्ने रोग जुन हुन्छ, बुढेसकालमा भुल्ने रोग हुन्छ, डिमेन्सियासँग पनि लिङ्क गरेको छ। यसको नियमित सेवन गर्दा गर्दै अचानकले तपाईँले यो दबाई चाहिँ छोड्नुभयो भनेपछि यसले चाहिँ रिबाउन्ड एसिडिटी गराउँछ। भनेपछि एक समयसम्म तपाईँले त्यो लामो समयसम्म सेवन गर्दै गर्नुभयो भने त्यसलाई एकैचोटि त्यसलाई छोड्यो भने झन् धेरै एसिडिटी हुन सक्ने सम्भावना छ। यस्तै कुराहरूले गर्दाखेरि हामीले लामो समयसम्म यो ग्यास्ट्रिकको दबाईहरू चाहिँ जथाभावी सेवन चाहिँ गर्नु हुँदैन। डाक्टरको सल्लाहमा अथवा आवश्यक परेमा मात्र यस्ता दबाईहरू 2-4 दिनलाई खाने, आवश्यक परेको बेलामा खाने, त्यसपछि त्यसलाई बन्द गर्ने। यसरी गरेर हामीले यसको side effect, long term side इफेक्टबाट बच्न सकिन्छ। स्वस्थ रहनुहोस् र औषधिको सचेत भएर प्रयोग गर्नुहोस्। ल त धन्यवाद।